साथीहरू।
ल, अहिले भने ल सबैजना गुड मर्निङ भन् त। ल सबैजनालाई गुड मर्निङ फ्रम नगरकोट है। के भन्छ त्यो केटा मान्छे हो। अनि साथीहरू गुड मर्निङ। अब नगरकोटमा उठियो होइन। अनि अहिले कति बज्यो?
कति बजी सुत्यो नि भन्दा नि।
कति बज्यो हेर त? ठ्याक्क 9 बजे साथीहरू, 8:30तिर उठेको थियौँ। गाडी हेर्न सक्नु त्यहाँ छ। अनि अब ब्रेकफास्ट खाउँ। ब्रेकफास्ट पाकेको छ बनाएको छ कि छैन यसो हेरौँ। ब्रेकफास्ट खाएर ट्याक्क अनलाइन बसेर म चाहिँ एउटा टिप उठाएर हिँडिहाल्छु, टिप लाग्यो भने।
सुतेको चाहिँ हामी 4:30 बजे हो है।
निन्द्रै नलाग्यो भने के भयो, यो त उनी रहेछ क्या हो, 4 बजे निदाएको। ल साथीहरू है, यहाँ हाम्रो नाङ्गो पुतुङ्गो छ। के अरे केटाहरू है। साथीहरू हाम्रो चाहिँ ब्रेकफास्ट आइसक्यो, ब्रेकफास्ट खाँदैछु होइन। म चाहिँ आजकलको मान्छे छु क्या, आधी जाम आधी बटर हालेर खाँदैछु म चाहिँ होइन, बटर। अनि चिया पनि आइसकेको छ, चिया खाउँ है साथीहरू। अनि म चाहिँ साथीहरूलाई छोडेर निस्किसकेको छु है। ठ्याक्क अनलाइन बसेको एउटा टिप आइरहेको रहेछ साथीहरू होइन। अनि तिनकुने जाने कान्तिपुर हस्पिटल 1150को टिप उठिसकेको छ। 1000मा आएको थियो, मैले 1150मा हानेको उठ्यो होइन। यहाँ बसेर भएन नि त आफ्नो काम बिगारेर। अब हिजो बेलुका अब आइयो, साथीसँग भेटघाट भइहाल्यो। अब यहाँ पनि यिनीहरू खानासाना खाएर जाने हो, त्योभन्दा ट्याक्क लाएर उयो पाइन ट्री रिसोर्ट भन्नेबाट लागेको छ है मलाई टिप चाहिँ। उही अगाडिको अरे पाइन ट्री रिसोर्ट भनेको चाहिँ। ठ्याक्क जाउँ मान्छे लिन साथीहरू है, फटाफट टिप हान्नुपर्छ, पैसा नकमाएको धेरै भयो, 2-3 दिन भयो। उतै रहेछ पाइन ट्री रिसोर्ट। हो यही रिसोर्टबाट मैले मान्छे पिक गर्ने चाहिँ। अनि हेर्न सक्नुहुन्छ। अब ठ्याक्क यहाँ म आइपुगेँ भन्नु पऱ्यो है। अनि त्यसपछि ट्याक्क लाएर लिएर जाउँ, अनि त्यहाँबाट कहाँको टिप लाग्छ है साथीहरू। साथीहरू 1150को टिप पनि पुऱ्याइयो। गाडीमा यसो अब लामो बाटो आएको नि त, लामो बाटो त के होइन 25-30 किलोमिटर, त्यही पनि लामै हो होइन। धुलो सुलो टाँसिया रहेछ, बिहान पुछिया थिएँ गाडी, यसो टकटकाउँदैछु होइन, टिप खोज्दैछु, फटाफट टिप हान्नुपर्छ। 1150को बोनी पनि गरियो है त फाइनल्ली। यो छुटो संसारमा भित्र कतिको फोहोर पारे। बालुवा चाहिँ टकटकाउँ है त साथीहरू। अनि टिप खोजौँ कहाँको लाग्छ। अहिले तिनकुनेतिर छु है म, यो त्यो खोलाको मुनि। साथीहरू अहिले चाहिँ म यहाँ बल्खुतिर आइपुगेँ है। तिनकुनेबाट एउटा 400 रुपियाँको टिप लिएर आएँ मैले। इनड्राइभ 390 भएको थियो, 400 दिनुभयो। टक्क टिप लिएर आएँ। अब यसो अरू टिप खोजौँ है। यहाँ अब सुमो भट्टाभट झरिरहेछ, टिप पाइन सक्छ, टिप खोजौँ। धमाधम टिप गर्नुपर्छ है। अब खाना आज घरमा खाना छैन, पकाउने मान्छे कोही छैन। बहिनी पनि बिहानै खोइ कता पो गई, मम्मी मामा घर जानुभएको छ, श्राद्ध छ अरे भनेर। अब ड्याडीले पनि बाहिरै खाना खानुहुन्छ होला, म पनि बाहिरै खान्छु खाना। अहिले एक दुई टिप हानौँ, यो भर्खर ब्रेकफास्ट गरेर झ्याप्प होइन, 1-2 बजीतिर खाना खायो भने केही प्रब्लम छैन आजलाई है त। अहिले कहाँको टिप लाग्छ टिप खोजौँ है साथीहरू। साथीहरू बल्खु बस्दा बस्दा खै टिप लागेन खासै होइन। अनि यसो पिसाब फेर्नु पऱ्यो, पिसाब पनि च्यापे च्यापे जस्तो भयो, मुखसुख धुनु पऱ्यो। बिहान नुहाएको थिइनँ, मुख मात्र धोएर होइन, नुहाइ धुवाइ गरेर ट्याक्क फ्रेस भएर निस्किनु पऱ्यो 15-20 मिनट जति भनेर रुमतिर आएको छु म। रुमतिर आएको छैन, जाँदैछु, पुग्न लागेँ होइन। अनि ट्याक्क रुममै बसेर अनलाइन बस्नु पर्ला, ट्याक्क टिप लाग्छ अनि हिँड्नु पर्ला। नलागे पनि निस्किन्छु, निस्किनु त निस्केपछि लागिहाल्छ होइन। ट्याक्क स्टिकर पसलको टायरलाई यसो हर्न बजाइदियो कि फेरि हिलो चाहिँ बाटो के गाडीलाई उहीँ साइड राखेर जाउँ है, माथि किन लानु अहिले, राखेर जाउँ साथीहरू। अनि ट्याक्क आउनु है त, यहाँ राखौँ न, यहाँ रहेछ ठाउँ है, यसलाई यहाँ राखौँ। साथीहरू अहिले चाहिँ म ट्याक्क रुमबाट निस्केर यसो बल्खु एक दुई राउन्ड डुलेँ, टिप लागेन होइन। अनि अनलाइनमा एउटा कुर्दा कुर्दा अनलाइनमा एउटा टिप लागिसकेको छ। कहाँ जाने भन्दा ओम हस्पिटल जाने मान्छे लिन जाँदैछु। मान्छे लिक मार्गमा छ अरे। जम्मा 440मा उठाएको है साथी, 400मा आएको थियो, 440मा उठाएको। के गर्नु हो, टिप नभएर। शनिबारको दिन रन नकुदाएर बाटो खाली हुन्छ, भट्टाभट टिप गर्न पाइन्छ भने त टिपै लाग्दैन। के what to do. अब यहाँबाट माथि जाउँ, ट्याक्क प्यासेन्जरलाई त्यहाँ छोडिदिउँ रफ्तार, त्यसपछि कहाँको टिप लाग्छ साथीहरू है त। साथीहरू अहिले चाहिँ म यो बुढा नीलकण्ठको यो माथि जुन यो आर्मी ब्यारेक एरिया छ नि, यो डाँडा गाउँ जाने बाटो, हो त्यहाँतिर छु। यहाँ त कस्तो चिसो साथीहरू है, जाडो महिनामा टी सर्ट लाएर बस्या फिल भइरहेछ मलाई अहिले। हाफ टी सर्ट जाडो महिनामा लगायो भने कस्तो हुन्छ, चिसो हुन्छ नि, काँडा उम्रिने टाइपको, त्यस्तो शीतल के पुरै चिसो रहेछ यहाँ है। अनि एउटा त्यहाँ कहाँबाट टिप उठ्यो भन्दाखेरिमा मलाई एउटा त्यहाँबाट जुन ल्याएको टिप थियो नि मैले कुलेश्वरबाट ल्याएको टिप को अलि माथि जानुपर्ने रहेछ। 700 रुपियाँ मागेँ मैले होइन, माथि 3-4 किलोमिटर माथि जानुपर्ने रहेछ क्या होम हस्पिटलबाट। बाटो हेर्नु नि क्या बवाल छ बाटो। अनि ए अलि हेरेर आउँ न यार, साइड हेरेर आउँ। अनि त्यहाँबाट एउटा 200 रुपियाँको 220 रुपियाँको टिप लिएर अलि ओह्राएको थिएँ होइन, कपन नै। अनि त्यहाँबाट एउटा यो जुन अहिले ल्याएको यो टिप उठ्यो 512 रुपियाँको। अनि दुईवटा बक्सा सामान रहेछ क्या, हाम्रो आर्मी दाजुहरू हुनुहुँदो रहेछ, नेपाल आर्मीहरू। अनि दुईवटा ट्याङ्का रहेछ क्या, ट्याङ्का भनेको कसले बुझ्नुहुन्छ, त्यो बाक्सा हुन्छ नि टिनको, त्यो रहेछ। अनि अलिकति मिलाएर दिनु भने 600 रुपियाँ दिनुभयो। अनि खाली खाली फर्किँदैछ। अब यहाँ माथिबाट टिप लाग्ला भन्ने आश छैन, तर यहाँ माथि हाइक जानलाई चाहिँ बवाल छ कि ठाउँ। हेर्नु न कस्तो शीतल चिसो, हेर्दै तपाईँहरूलाई चिसो भएर होला। यहाँ झर्दैछु ओह्रालोमा चाहिँ होइन, सानो छ बाटो, पछि पछि एउटा कार छ। अब ट्याक्क अलि तलतिर जाउँ साथीहरू, बुढा नीलकण्ठ मन्दिरतिर गएर यसो बसौँ, अनि कहाँको टिप लाग्छ हेरौँ है त। साथीहरू होइन, अहिले चाहिँ म यहाँ कहाँ छु भन्दाखेरिमा यो एनआरआई स्कुलबाट 2 किलोमिटर यता माथि छु है। अनि त्यहाँबाट बुढा नीलकण्ठबाट 1000 रुपियाँको टिप लिएर आएको मैले है। 19 किलोमिटर थियो, लोमै आयो 1000, हजारमै उठाइदिएको। अब तपाईँको 500मा 10-11 किलोमिटर कुदिरहेको हुन्छौँ, हजारको टिप आएर 19-20 किलोमिटर कुदिने नि होइन। फ्याट्ट 1000 रुपियाँ भने सानो पैसा हो त यार, दुई टिप हान्नुपर्छ, एकै टिपमा कमाइयो, लामो भएर के गर्नु। अनि अहिले चाहिँ अलि फर्किँदैछु, अब यहाँबाट टिप लाग्ला छैन, परतिर जाउँ होइन, यसो टिप हेरेर बसौँ है त, कहाँको टिप लाग्छ। साथीहरू अहिले चाहिँ कुलेश्वरतिर आइपुगेको छु म होइन। अनि त्यहाँबाट फर्किँदै थिएँ, त्यहाँ कलङ्की चोक निस्किनुभन्दा अलि माथि त्यहाँ एउटा दाले रोक्नुभयो क्या, स्वयम्भू जाने भनेर। ल ल खाली हो भने स्वयम्भू जाने भन्नुभयो, जाने ल बस्नु न भने मिटर थिचेँ। अनि स्वयम्भू पछाडिपट्टि रहेछ, त्यहाँ पुग्नुभन्दा अगाडि एउटा पठाउ बजाएको थियो कि फेरि 261 रुपियाँको, अनि त्यो नि उठाइदिएँ। यहीँ सोल्टी कालीमाटी सोल्टी होटल आउनु रहेछ क्या। अनि त्यो पुऱ्याएँ, त्यो पुऱ्याउँदा 250 उठाएर चाहिँ मितारा। अनि त्यो अर्को एउटा 261को टिप ट्याक्क पुऱ्याएर यहाँ कुलेश्वरतिर आएर बसिरहेको छु। अब यहाँबाट कहाँको टिप लाग्छ साथीहरू हेरौँ है त। धमाधम टिप हान्नुपर्छ, भोक लागिसक्यो, खाजा खानुपर्ने। ए बिहान खाना चाहिँ मैले खान्छु बाहिर खान्छु भनेर बसेको थिएँ, घरमा पकाएको रहेछ, घरमै खाएँ मैले। साथीहरू खाना खाएँ, ए खाएन के हाल्यो भन्ठान्नु होला रे क्या। अब खाजा चाहिँ खानुपर्ने, भोक चाहिँ लागिछ, के खाने कहाँ खाने, यसो टिप खोजौँ होइन, खाजा भने त्यस्तै हो। साथीहरू म चाहिँ अहिले यो लैनचौरको उत्तर ढोकातिर छु है। एउटा कहाँ थिएँ म भन्दाखेरि कुलेश्वरबाट अलि यता कहाँ पठाउ बज्यो मलाई होइन, यहाँ आउने यो लाजिमपाट आउने 500 रुपियाँ कति थियो, 490 रुपियाँ थियो, डिस्काउन्ट गरेर 375 कि कति रहेछ। अनि त्यो ल्याउनु बित्तिकै अर्को एउटा पठाउ बजेको थियो, मान्छे लिन जाँदैछु है। मान्छे त्यहीँ तल छ, बाटो पुरै जाम छ, यो पानी जम्या हो कि यहाँ के हो है। कतिको छ यो टिप? यो ठ्याक्क 496को छ, डिस्काउन्ट छ कि छैन त्यो छुट्टै कुरा हो होइन। अनि त्यही जाम भएको छ पुरै, अब यो जाम खोलौँ होस् होइन। ठ्याक्क कहाँ लानुपर्ने रहेछ भन्दाखेरिमा खड्का भद्रकाली पो रहेछ यार, बुढा नीलकण्ठमा रहेछ यार तेरिका। ल अब यो पुऱ्याउँ साथीहरू है, त्यस चाहिँ कहाँको टिप लाग्छ हेरौँ है। हेर्नु सक्नुहुन्छ साथीहरू, पानी जमेर छ है। म चाहिँ गाडी हाल्नै मन लाग्दैन, हालौँ त, त्यत्रो गाडी हालेको हालिदिउँ न। बिचमा गएपछि गहिरो छ कि फेरि, यहाँसम्म केही हुँदैन, उहाँ पर पुगेपछि गहिरो छ। त्यसैले झ्याल लाउनु पर्छ यार, छ्यापिदिन्छन् पुरै। हेर्नु न, पुरै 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 छ यार। भैँ पार्दै हिँड्नुपर्छ यस्ता त, पानी छिर्यो भने त सिधो त। यस्तो छ है हालत। पानी पुरै काठमाडौँमा एकछिन ठुलो पानी पऱ्यो भने यस्तो डुबान हुन्छ। हेर्नु न साथीहरू, झन् ढोकाबाट पानी छिरेन, म त ढोकाबाट पानी छिर्ने गरी आयो भन्ने त्यो बाइक छिर्छ अहिले, त्यो हेर्दै नहेरी गएको छ, खाल्टा हुन्छ त्यस्तोमा। मान्छेले फोन गरेर कति बेर कुर्ने, म कुरा कुरै भएर पानीमा भनिसकेँ यार। अब ल, अब जाउँ है त। पानी पर्यो असिना झऱ्यो भने जस्तो साथीहरू, पानी पर्या परै छ होइन। अनि जुन त्यो एउटा पठाउ टिप लिएर म त्यहाँ गएको थिएँ नि, कहाँ गएको थिएँ, त्यही हात्तीगौडातिर गएको थिएँ होइन, के अरे बुढा नीलकण्ठतिर। अनि त्यहाँबाट अलिक तल आएर बसेको थिएँ, टिप लागेन होइन। अनि खाली खाली यता खाना खान जानु पऱ्यो भनेर सुकेधारातिर आइरहेको थिएँ। अनि सुकेधारातिर आउँदा आउँदै बाटोमा आउने, सुकेधाराबाट आउने क्रममा भनौँ न, क्रममा बाटोमा एउटा पठाउ बज्यो है, 380 रुपियाँको पठाउ बज्यो, डिस्काउन्ट थिएन होइन, 380को बौद्ध गेट आउने ठ्याक्क बज्यो। ट्याक्क ल्याएर छोडिदिएँ, 500को नोट दिएर ल बाहिर राख भनेर। हो त्यस्तो कोही कोही मान्छे बवाल हुन्छ क्या होइन। कति टिप्स पाइयो? 120 है। 500 रुपियाँ दिएर राख भाइ भन्नुभयो, खाना खाने पैसा भयो भनौँ न। अनि अब यसो यहाँ चाबेलतिर जाँदैछु र साथीलाई फोन गर्नु पऱ्यो, त्यो कहाँ छ त्यो नि यहाँ जान्छ खाना खान सँगै नत्र होइन, एक्लै जान अलि झ्याउ हुन्छ नि त, अल्छी लाग्छ होइन। त्यही भएर अहिले चाहिँ पानी परिरहेको छ चाबेलतिर साथीहरू। रातिको 9:30 हुन लागिसक्यो है, हुन लागिसक्यो होइन, ठ्याक्कै 9:30 भएछ ल, 31 पनि भइसकेको रहन्छ। ल अब यसो गरेर खानासाना खाउँ है त। अब कमाइकै कुरा गर्नुपर्दा यतिखेरसम्म आज यो शुद्ध 5500 जति कमाइयो है साथीहरू, कमाइसम्मै मरुला। साथीहरू यहाँ खाना खाने ठाउँमा छु म चाहिँ होइन, हेर्न सक्नुहुन्छ गाडीको रातिको लुक्स। अनि यो चाहिँ घर आएर भोइस ओभर गरे हो मैले होइन, त्यतिखेर त्यहाँ बोलेको त्यो क्यार्र कुर्र के सुन्ने रहेछ कि। अनि अब खाना खाँदैछु, खाना खाएर चाहिँ म घर जाने विचार गरेँ होइन। त्यसैले अब भेटौँला अर्को भिडियोमा। अनि त्यही हो आजको लागि भ्लग यति नै साथीहरू। भ्लग मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। यस्तै यस्तै भ्लग म डेली लिएर आइरहनेछु भन्दै बिदा हुन चाहन्छु है त।